नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा विनाशकारी भूकम्पको एक वर्षको समीक्षा गर्नेछौँ। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। अहिलेसम्म पनि पराकम्पहरू गइरहेका छन्। यो मात्र होइन, सर्वसाधारणले गत वर्षको विनाशकारी भूकम्प बिर्सन नसक्नुको पछाडि अर्को कारण पनि छ। त्यो भनेको पीडितहरूको घाउमा मलम लगाउन नसक्नु हो। के के भयो त भूकम्प जाँदा र त्यसपछिको समय? एक रिपोर्ट। दृश्यमा देखिएको यो गाउँ गोर्खाको बारपाक हो। गोर्खा सदरमुकामबाट उत्तरमा रहेको बारपाक एउटा सुन्दर गाउँ हो। माथि डाँडामा झुप्प परेका बस्ती अनि त्यहाँबाट देखिने हिम श्रृङ्खलाका दृश्य साँच्चै मनमोहक ठाउँ। यसैले यहाँका बासिन्दा बारपाकलाई उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन लागि परेका थिए। यहाँका बासिन्दा विशेष गरेर महिला एकै प्रकारका वस्त्र धारण गर्थे अनि घरहरू पनि प्राय उस्तै उस्तै प्रकारका देखिन्थे। होमस्टे लगायत पर्यटकलाई आकर्षण गर्ने थुप्रै पूर्वाधारका लागि उनीहरूले निकै मेहनत गरेका थिए। 2072 साल वैशाख 12 गते दिउँसो 11:56 समय। त्यही बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गयो। हेर्दा हेर्दै सुन्दर गाउँ एकैछिनमा ध्वस्त भयो। यो भूकम्पले गोर्खासहित 14 जिल्लामा ठूलो क्षति पुर्यायो। काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, नुवाकोट, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लामा धेरै धनजनको क्षति भयो। 8000 भन्दा बढीले आफ्नो ज्यान गुमाए, हजारौं घाइते भए। धेरैको घर गोठ भत्कियो, अन्न पुरियो। बाँचेकाहरूको पनि दिनहरू सहज भएनन्। एकातिर आफन्त र घर परिवार गुमाएको पीडा, अर्कोतर्फ राहतको अभावमा कष्टपूर्ण जीवन बिताउनु पर्ने बाध्यता। भूकम्प गएको एक वर्ष पुग्ने लागेको छ, तर नेपालीहरूले अझै भुल्न सकेका छैनन्। अहिलेसम्म गइरहेका पराकम्प र पछिल्लो समय विभिन्न देशमा गइरहेका ठूला ठूला भूकम्पले अझै झस्काइरहेका छन्। वैशाख 12 को भूकम्प गएको भोलिपल्ट अर्थात् 13 गते आँखीझ्याल टोली ललितपुरको लेले पुग्दा आंशिक क्षति भएका संरचना टालटुल पारी घाम पानीमा टाउको लुकाउने छानोको जोहो गर्दै थिए स्थानीय बासिन्दाहरू। तर त्यसै दिन दिउँसो 1 बजे आएको अर्को ठूलो भूकम्पले उनीहरूमा रहेको सानो आशामाथि वज्रपात गरिदियो। झन्डै 150 घर रहेको यो बस्ती दोस्रो दिनको भूकम्पपछि भने खण्डहरमा परिणत भयो। ललितपुर गोटीखेल वडा नम्बर 9 मा रहेको यो बस्तीमा रहेका 9वटै घर भत्किए। यहाँका बासिन्दाको मुख्य आम्दानीको स्रोत नै पशुपालन थियो, तर भूकम्पमा परी धेरैका भैँसी मरे। न त ओत लाग्ने छानो रह्यो, न त गरिखाने आधार नै। भूकम्पपछिको सन्नाटामा अलिअलि टाकटाक टुकटुक आवाज सुनिन्थ्यो। सानो भए पनि ओत लाग्ने टहरो बनाउने प्रयासमा थिए उनीहरू, तर भविष्य सुनिश्चित भने थिएन। आफू त जसो तसो रहौला, केटाकेटीको पालन पोषण कसरी गर्ने, उनीहरूको भविष्य कसरी बनाउने भन्ने कुराले खुब पिरोल थियो।
सम्पन्न भयो हुँदै आइया जस्तो लागेको थियो। अब सबै लडेर भत्ताभुङ्ग भयो। अब कस्तो भयो कस्तो भयो अनुभवै गर्न नसकिने।
ललितपुर मानिखेलकै अवस्था पनि फरक थिएन। भत्किएका संरचनाले पुरेका अन्नका एक एक गेडो टिपिरहेका थिए उनीहरू। एक छाक टार्यो, अर्को छाकको चिन्ता हुन्थ्यो। दक्षिण ललितपुरका कालेश्वर, बुखेल, चन्दनपुर, गिम्दी लगायतका गाविसमा पनि भूकम्पले ठूलै असर पार्यो। तुलनात्मक रूपमा मानवीय क्षति कम भए पनि यहाँका बस्तीमा ठूलो क्षति पुगेको थियो। महाभूकम्पको दशौं दिन नुवाकोटको विदुर नगरपालिका हुँदै धादिङको कटुन्जेसम्म पुग्दा अनेक थरी पीडा भेटिए। यी पीडामा मलहम लगाउने काम कतैबाट भएको थिएन। प्रकोप र त्यसपछिका समय पीडितहरू नै एक अर्काका सहयोगी बनेका थिए। दूरीका हिसाबले राजधानी काठमाडौँबाट नजिकै भए पनि सान्त्वना दिनसम्म कोही पुगेका थिएनन्।
घरहरू सबै गयो, ध्वस्त भयो। अनि मेरो दुईवटा घर थियो, एउटा हो होइन, एउटा यहाँ थियो। हामीले लाउने लुगा समेत झिक्न पाएको छैन।
मामा घर, मामा घर पनि त्यही हो।
यही हो।
तेरो मामा घर भने सधैँ होला।
दसैँमा जाऊँ भने घर भत्किन्छ अनि अब के लाग्यो? ममको लिपस्टिक छ, बिरको चाहिँ फुटेर लिपस्टिक
लुगा चाहिँ छैन, फुर्यो।
फुल्यो।
पीडा कहाँ थिएन? सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, दोलखा लगायतका जिल्लाका पनि आफ्नै पीडा थिए। आफन्त र घरबार गुमाएकाहरूको मन रोएको थियो। अर्कोतर्फ भविष्यको चिन्ताले सताउँथ्यो। भूकम्प प्रभावित हरेक जिल्ला, गाउँ र बस्तीहरूको कथा उस्तै थिए, अहिले पनि छन्। एक वर्ष बितिसक्दा पनि उनीहरू पीडामुक्त हुन सकेका छैनन्। राहत र पुनर्निर्माणका खाका कागजमा सजिएका त छन्, तर कामले चित्त बुझ्दो गति लिएको छैन। कहिले हुन्छ काम? हरेक पीडितले आशा मिश्रित प्रश्न गरिरहेका छन्। रेडियो नाटक मितिनी देशभरका 50 एफएमबाट एकैपटक शनिबार बेलुकी 7:15 मा मितिनी। बर्खा बित्यो, जाडो बित्यो, फेरि बर्खा लाग्ने आँटिसक्यो, तर पनि जनताका भत्किएका घरहरू बन्न सकेनन्। यो उचित त थिएन, तर यस्तो किन भयो भने भूकम्प गए लगत्तै सार्वजनिक भएको तथ्याङ्कमा दाताहरू विश्वस्त हुन सकेनन्। फलस्वरूप पुनः तथ्याङ्क सङ्कलन गर्नु पर्यो। कसरी गरिँदैछ त तथ्याङ्क सङ्कलन? यो अर्को रिपोर्ट। भूकम्प गएको वर्ष दिन हुन लाग्दा समेत सरकारले घर बनाइदिने लक्षणसम्म नदेखाउँदा साँगा 2 होल्का सिन्धुपाल्चोककी बुद्धिमाया तामाङ निराश भइसकेकी थिइन्। भूकम्प अघिदेखि नै श्रीमानले हेर्न छाडिसकेका थिए। कमाउन विदेश गएको एउटा छोरो पनि बिरामी परेर थला परेको खबरले पीडामाथि पीडा थपिदिएको थियो।
टाउको लुक्ने ठाउँ कहीँ भएन, मान्छेहरूलाई एउटा खाँबो गाडिदिने मान्छे कोही भएन, कोहीको मान्छे मरेर बिजोग, कोहीको घर भत्केर बिजोग, जिम्मा सामान अलिअलि भएको नि जिम्मा लिने मान्छे भएन।
अहिले भने हराइसकेको उनको विश्वास एकाएक पलाएको छ। अब चाहिँ सरकारले घर बनाइदिने भयो भन्ने लागेको छ उनलाई। फागुनको अन्तिम साता इन्जिनियर सहितको एक टोली उनको आँगनमै पुग्यो। यो टोली भूकम्पले भत्काएको घरहरूको लगत सङ्कलन गर्न आएको हो भन्ने बुझेपछि उनी ढुक्क भएकी छिन्।
अनि आफ्नो कमाइसमाइ के छैन, आफूले गर्नु सकेन, अनि राम्रो लागिरहेछ नि।
इन्जिनियरहरूले भूकम्पबाट क्षति भएका प्रत्येक घरहरूको लगत सङ्कलन गर्ने काम गरेका छन्। घर घरमा गएर घर मुलीसँग अन्तर्वार्ता लिएर आर्थिक सामाजिक विवरण समेत लिएका छन्। यस्तो काम भूकम्पबाट बढी प्रभावित 14वटै जिल्लामा भएको छ। इन्जिनियरहरूलाई ट्याब्लेट उपलब्ध गराइएको छ। उनीहरू यसैमा लगत सङ्कलन गर्छन् र विवरणहरूलाई तथ्याङ्क विभागको सर्भरमा अपलोड गर्छन्। यसरी यो विवरण सिधै सरकारको रेकर्डमा रहन्छ। उनीहरूलाई स्थानीय सामाजिक परिचालकले सहयोग गरेका हुन्छन्, त्यसैले यो भरपर्दो पनि छ। यसैका आधारमा सरकारले पुनर्निर्माणको कामलाई अगाडि बढाउने हो।
घरको त सबै लिनु परिहाल्यो, अनि प्लस अब यसमा चाहिँ अहिले त्यही आर्थिक सामाजिकहरू पनि हरेक परिवारको जन्ममितिदेखि लिएर उहाँहरूको पेसा यताउति इत्यादि सबै लिइन्छ।
अब गाउँमा त त्यस्तै नै हो होइन, अब गाउँका मानिसहरू त्यति बुझेका हुँदैनन्, गाह्रै छ काम गर्नको लागि, तर पनि त्यसको समस्याहरूलाई अब समाधान गर्दै आएका छौँ।
अहिले धेरैजसो जिल्लामा लगत सङ्कलन गर्ने काम सकिसकेको छ। त्यहाँबाट सङ्कलन भएको विवरण अपलोड गर्ने काम भइरहेको छ। काभ्रेपलाञ्चोक, धादिङ र मकवानपुरका केही स्थानमा भने सङ्कलन गर्ने काम भइरहेको छ। त्यसो त भूकम्पले पुर्याएको क्षतिको तथ्याङ्क पहिले पनि सार्वजनिक नभएको भने होइन, तर दाताहरूले यसको विश्वसनीयतामाथि आशंका गरेपछि यसरी पुनः तथ्याङ्क सङ्कलन गरिएको हो। तथ्याङ्क विभागको अगुवाईमा हर्ड इन्टरनेसनल लगायतका संस्थाले यस कार्यमा सहकार्य गरेका छन्। वन विभागले केही अघि नै पुनर्निर्माणका लागि आवश्यक पर्ने काठको परिमाणबारे प्रतिवेदन बनाएको थियो। यसको कार्यविधि मन्त्री परिषदबाट समेत पारित भइसकेको छ। चैतको दोस्रो साता भूकम्प प्रभावित जिल्लाहरूका वन अधिकृतहरूसहित अन्य अधिकारीहरू र सरोकारवालाहरू एकै ठाउँमा भेला भए र यसबारे छलफल गरे। शोभा मानन्धरको रिपोर्ट।
यो वैशाख 12 गते विनाशकारी भूकम्प गएको एक वर्ष पुग्नेछ। एक वर्षमा सरकारको तर्फबाट पीडितलाई केही रकम र राहत बाँड्ने बाहेक पुनर्निर्माणमा खासै काम भएको छैन। भूकम्पबाट भत्किएका घर निर्माणका लागि धेरै काठ चाहियो, तर सरकारसँग काठ व्यवस्थापन गर्ने क्षमता नै थिएन। समस्या थपिँदै गएपछि वन मन्त्रालयले काठ आपूर्तिको व्यवस्थापनलाई सहज बनाउन भूकम्प पीडितका लागि काठ उत्पादन, आपूर्ति र व्यवस्थापन निर्देशिका तयार गरेको छ। यसबाट पुनर्निर्माणका क्रममा लाग्ने काठ व्यवस्थापनका लागि वितरण प्रक्रिया सहज बन्ने विश्वास गरिएको छ।
ढिलो भए पनि अहिले जुन हामीले यो निर्देशिका यहाँहरू समक्ष प्रस्तुत भएको छ, सायद यहाँहरूबाट नै छलफल भएर आएको हो प्रारम्भिक रूपमा, तर पनि अहिले आएर यसलाई व्यापक रूपमा आएर विभिन्न सरोकारवालाहरूसँग केन्द्रीय निकायमा छलफल गरेर केही परिमार्जित भएर पनि प्रष्ट रूपमा चाहिँ आएर मन्त्री परिषदबाट पास भएर आएको हुनाले अब यसमा चाहिँ हामीले कसरी सम्पूर्ण निकायहरूसँग समन्वय गर्न सक्छौँ।
एउटा चाहिँ यो भूकम्प पीडित क्षेत्रमा चाहिँ काठ उत्पादन, आपूर्ति व्यवस्थापन र पछिल्लो प्याकेज भनेका अहिलेका जल्दा बल्दा सामुदायिक वनको पर्यापर्यटन र हरित सहरमा चाहिँ यो हरित सहर विकास प्रवर्धन कार्यक्रमलाई कसरी प्रमोट गर्ने विषयमा निर्देशिकालाई छलफल गरेर कार्यान्वयन गर्न सक्यौँ भने यसले हामीलाई आगामी दिनहरूमा वन दशकले जुन किसिमको चाहिँ परिकल्पना गरेको छ त्यसलाई हामीले चाहिँ रियल मानेमा आफ्नो त्यसलाई चाहिँ पुरा गर्नेछौँ भन्ने चाहिँ लाग्छ।
उद्यम महाशाखाका तत्कालीन प्रमुख रेशम बहादुर डाङ्गीको नेतृत्वको कार्यदलले गत साउनमा यस सम्बन्धी प्रतिवेदन तयार पारेको थियो। वन विभागको सामुदायिक महाशाखाका तत्कालीन प्रमुख कृष्णप्रसाद पोखरेल नेतृत्वको कार्यदलले काठ उपलब्ध गराउने कार्यविधि तयार पारेको थियो।
वन मन्त्रालय, वन तथा भूसंस्कृति मन्त्रालयका भनेको त्यहाँको नजिकको सामुदायिक वनहरूमा यदि त्यस्तो खालको
उक्त कार्यविधिमा भएको व्यवस्थालाई विस्तृत रूपमा छलफल गर्नका लागि यो चैतमा धुलीखेलमा 3 दिने गोष्ठीको आयोजना गरेको थियो।
पहिलो त क्याबिनेटबाट पास गर्न पनि धेरै धेरै पहल र प्रयत्न गर्नु पर्यो।
3 दिने गोष्ठीमा विभिन्न जिल्लामा उत्पादित काठ के कसरी वितरण गर्ने भन्ने बारेमा कार्यविधिमै भएको व्यवस्थालाई कार्यान्वयनबारे विस्तृत छलफल भएको थियो।
क्याबिनेटबाट समितिमा गइसकेपछि पनि हामीले यो गोष्ठीको आयोजना किन गर्यौँ त भन्दाखेरि निर्देशिका त पास भएको छ, त्यो निर्देशिकाको बुझाइमा एकरूपता र हाम्रो दृष्टिकोण त्यसप्रतिको, त्यसपछि बुझाइमा एकरूपता ल्याएपछि चाहिँ हामी कामलाई चाहिँ अगाडि बढाउन सक्छौँ। काभ्रेले एउटा नयाँ उपाय र तरिका अपनाउन सक्ला, सिन्धुपाल्चोकले अर्को सक्ला। आपसमा चाहिँ अहिलेसम्म चाहिँ भएका कुराहरूको चाहिँ अन्तरङ्ग छलफल एकदम दिल खोलेर हृदय खोलेर यो काम गर्नै पर्छ भनेर सरकारी कामको हिसाबमा, औपचारिकताको हिसाबमा यो प्रचार प्रसारको लागि पनि हो। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म अन्तर्तम हृदयदेखि के अनुरोध गर्छु भने तपाईँहरूले शक्तिशाली जनमत तयार पार्न सक्नुहुन्छ।
यो निर्देशिका हेर्दा मलाई अलिकति दुविधा लागिरहेको छ मान्य मन्त्रीज्यू, किनभने आम नागरिकहरू जसले त्यो सामान्य रूपमा जानकारी हासिल गरेको हुन्छ, सबै प्रक्रिया पुरा गरेर काठपात प्राप्त गर्नको लागि घर बनाउने भन्दा बढ्ता समय पनि लाग्न सक्छ। त्यसकारण कमसेकम सामुदायिक वनबाट चाहिँ काठ प्राप्त गर्ने मान्छेलाई अझ थप सरलीकृत गर्नुपर्ने आवश्यकता मैले देखेको छु। नजिकको सामुदायिक वनबाट जसले काठ प्राप्त गर्नुहुन्छ उहाँलाई अलिकति थप सरल व्यवस्थाहरू गरिदिनुपर्ने आवश्यकता मैले देखेको छु।
हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने कसरी यसलाई साझा बुझाइको रूपमा लिन सक्छौँ। यहाँ हामी विभिन्न जिल्लाका साथीहरू छौँ, सबै जिल्लाका साथीहरूले यसलाई बुझाइ पनि आफ्नो आफ्नो ढङ्गले भइदियो भने भोलि गएर यो कसरी कार्यान्वयन गर्ने त्यो कुरामा चाहिँ समस्या आउन सक्छ। त्यसले गर्दाखेरि अहिलेको यो जुन हामी छलफलको क्रममा रहेका छौँ, त्यो छलफलको क्रममा यहाँहरूलाई लागेका केही कन्फ्युजनहरू छ भने त्यसलाई प्रष्ट रूपमा प्रष्ट भई त्यो मेसेज लिएर जिल्लामा जानुपर्ने अति महत्त्वपूर्ण भएको हुनाले त्यसमा चाहिँ हामीले सबभन्दा बढी जोड दियौँ।
विभिन्न सञ्चारकर्मी साथीहरू चाहिँ समस्या परेका जिल्लाहरू यदि यसमा हेर्ने हो भने हाम्रो क्विक एसेसमेन्ट हेर्दाखेरि स्याङ्जा जिल्ला चाहिँ नि डेफिसिट छ।
वन विभागका महानिर्देशक रेशम बहादुर डाङ्गीले प्रस्तुत गरेको कार्यपत्र अनुसार सहरी क्षेत्रको आवासीय भवन निर्माण गर्न करिब 1,34,20,000 क्युफिट र ग्रामीण भेगमा 2,28,89,000 क्युफिट काठ आवश्यक पर्नेछ।
स्याङ्जा जिल्ला लमजुङ त्यति खास ठुलो डेफिसिट थिएन, तर जब पछि उहाँहरूले लमजुङको निवास प्राइभेट सेक्टरबाट पनि ठुलो सेक्टरबाट चाहिँ कन्ट्रिब्युसन हुन सक्ने चाहिँ म्यानेजेबल छ भन्छु म चाहिँ एज ए म्यानेजर होइन।
उनका अनुसार सार्वजनिक तथा निजी आवासीय भवन निर्माण गर्न करिब 5,18,00,000 क्युफिट काठ आवश्यक पर्छ।
त्यो लाख लाख 12 लाख गएर घर बनाउला भन्ने विश्वास छैन मलाई। सहरको तपाईँको चाहिँ बिल्डिङ कन्स्ट्रक्सन भनेको क्वालिटी कन्ट्रोल र क्वालिटी एस्युरेन्स भएपछि फाइनेन्सिङ इन्स्टिच्युटले फाइनेन्स गर्ने हो। यो 2 लाखले घर बन्ने स्थिति पनि छैन सहरमा। त्यसैले यो दुईवटा डाइकोटोमी बुझ्न जरुरी छ। हामीले गर्न लागेको, हामीले दिने पहिला चाहिँ के हो भने जहाँ चाहिँ एफोर्डेबिलिटी एकदम पुवर, मान्छेसँग क्षमता छैन।
कार्यविधिमा भूकम्प प्रभावित जिल्लाभित्रैबाट मात्र काठ अपुग भए तराई र चुरेका जंगलबाट पनि काठ काटेर डिपो खडा गरी बिक्री गरिने उल्लेख छ। त्यसो हुँदा बजार भाउभन्दा सस्तोमा काठ पाउने अपेक्षा गरिएको छ। त्यसैगरी कार्यविधिमा त्यसरी काठ बेचबिखन गर्दा सीडीओको अध्यक्षतामा गठन हुने समिति मार्फत काठ बिक्री गर्ने उल्लेख छ।
अहिले हामीले चाहिँ उहाँहरूलाई तपाईँलाई जहिले काठपात चाहिन्छ अथवा तपाईँ जहिले घर बनाउनुहुन्छ त्यही मौकामा आएर निवेदन दिनुहोस् भनेर भन्न मात्रै सक्यौँ भने पनि ठुलो सङ्ख्यामा एकैचोटि आउनुहुन्न, पटक पटक गरेर आउनुहुन्छ। यो चाहिँ खास गरेर गुजरातको अनुभवले हेर्दाखेरि पनि तेस्रो वर्ष सबभन्दा बढ्ता चाप परेको थियो गुजरातमा।
अब अहिले अब यो डोनरहरूसित भएको सम्झौता अनुसार, खास गरी वर्ल्ड ब्याङ्कसित भएको सम्झौता अनुसार अब यो तथ्याङ्कमा चाहिँ डाटामा चाहिँ अलिकति डुप्लिकेसन भयो, तथ्याङ्कहरू ठिक भएन कि भन्ने हिसाबले अब यो अनुदान वितरण गर्नको निम्ति अहिले फेरि केन्द्रीय तथ्याङ्क विभाग मार्फत गाउँ गाउँमा इन्जिनियरहरू खटिराखेका छन् र त्यो इन्जिनियरहरूले घरको नक्सासहित फोटो खिचेर अब यहाँ एउटा सूचनाको नेटवर्किङ मार्फत केन्द्रमा रिपोर्टिङ गरिसकेपछि त्योबाट भेरिफाई भएको डाटालाई मात्रै मान्यता दिने र त्यसअनुसार अनुदान वितरण गर्ने भन्ने अहिले चाहिँ पछिल्लो चाहिँ हाम्रो त्यो कन्सेप्ट छ, त्यही अनुसारको काम भइरहेको छ।
र यसमा होलिस्टिक रूपमा मैले अरू मेटेरियल्सको पनि के छ राष्ट्रिय भवन संहिता भनेर नेपाल सरकारले लागू गरिसकेको छ।
कार्यक्रममा भूकम्पले के कस्ता घरहरू बढी प्रभावित भए र अबको पुनर्निर्माणमा कस्तो प्रविधि अपनाउनु उपयुक्त हुन्छ भन्ने बारेमा पनि प्रस्तुति गरिएको थियो।
है हजुरको अब यो वैशाख 12 गते, यो वैशाख 12 गतेले चाहिँ हजुरको भूकम्पभन्दा अगाडि चाहिँ 14, खास गरेर 14 जिल्लाहरूमा चाहिँ कस्तो किसिमको चाहिँ घरहरू बनेको रहेछ हजुरको। जस्तै उदाहरणको लागि भक्तपुर जिल्लामा चाहिँ हजुरको स्टोन र मड मोटारको भवन चाहिँ 14% थियो। त्यस्तै 46% चाहिँ आरसिसी फ्रेम स्ट्रक्चरका रहेछ हजुरको। र अर्को चाहिँ सिजिआई रुफ तर ब्रिक र स्टोन विथ मड मोटार हजुरको चाहिँ 30% रहेछ। र अर्को चाहिँ ब्रिक साइन सिमेन्ट मोटार तर सिजिआई रुफको चाहिँ हजुरको 3% रहेछ। र अन्य बाँकी चाहिँ अन्य किसिमको चाहिँ मेटेरियल्सबाट बनेको भवनहरू।
नराख्दा पनि हुने हो कि अब कसो हो, मैले अलिकति
भूकम्प प्रभावित मध्ये 31 जिल्लाका वन अधिकृत, वन उपभोक्ता महासंघका
72 साल वैशाख 12 गतेको भूकम्प।
काठ यस्तो वस्तु हो कि जसलाई चाहिँ कुनै काठलाई पनि कुनै न कुनै रूपमा प्रयोग गरेर त्यसलाई उपयोगिता बनाएर त्यसलाई भ्याल्यु एड गरेर क्रममा अहिलेसम्म हामी जे जति सिकेका छौँ त्यसलाई अबको युगमा चाहिँ प्रयोगमा ल्याउनु पर्ने आवश्यकता भएको हुनाले हामी सबैसँग सहकार्य गरेर यसलाई चाहिँ आगामी दिनमा हामीले लिएर गयौँ भने वन क्षेत्रबाट।
पदाधिकारी, प्राविधिक र सरोकारवालाहरूको उपस्थिति रहेको थियो। विशेष गरी काठ कटानीका क्रममा कहीँ अन्यलको सृजना नहोस् तथा सम्बन्धित र प्रभावित जिल्लाका जिल्ला वन अधिकृतहरूलाई कसरी जिम्मेवार बनाउने भन्ने विषयमा कार्यक्रममा छलफल गरिएको थियो भने सम्बन्धित जिल्लाका डिएफओहरूले आफ्ना जिज्ञासा राख्नुका साथै सुझावहरू पनि दिएका थिए।
तर मैले डिजाइन हेर्दा चाहिँ त्यहाँ चिल्लो काठहरू सुरक्षाको हिसाबले हुन्छ भन्ने कुरा भयो।
भूकम्पबाट प्रभावित जिल्लामा काम गर्ने जिल्ला वन अधिकृतहरूलाई चाहिँ म विशेष जोडका साथ के भन्न चाहन्छु भने वास्तवमा हामी वन मात्रै हो, यो हाम्रो जिम्मेवारी वन मन्त्रालयको अथवा जिल्ला वन कार्यालय अन्तर्गतको मात्रै हो भन्ने होइन। मैले अघि नै भने एउटा सचेत नागरिक पनि भएको हुनाले अरू कार्यालयका कामहरू, अन्तबाट हुने कामहरू समग्र पुनर्निर्माणको लागि, नवनिर्माणको लागि हामीले के योगदान दिन सक्छौँ, हामीले चाहिँ के सहयोग गर्न सक्छौँ, हामीले के भूमिका खेल्न सक्छौँ, कस्तो पहल कदमी लिन सक्छौँ। वास्तवमा चाहिँ मान्छेका चाहिँ योग्यता क्षमता देखिने त सबभन्दा कठिन बेलामा हो। सामान्य स्थितिमा त सामान्य रूपमा चलि नै रहेको छ।
हरेक वर्ष निजी व्यक्तिको घर निर्माणको सन्दर्भमा कुन वर्षमा कति घर बनाउने हो, त्यसको लागि चाहिने आवश्यक काठ कति हो भन्ने कुरा क्याटेगोरिकली छुट्याएर सम्बन्धित कार्यालय, हामी वन कार्यालयले दियो भने हामीले हाम्रो योजना बनाउन सक्छौँ। किनभने वन कार्यालयसँग अहिले पहाडी जिल्ला जुन 14वटा अति प्रभावित जिल्ला छ, कुनै पनि जिल्लामा आफूसँग काठ छैन। मैले यो भन्न खोजेको के हो भने हामीले सबै सामुदायिक वनको रूपमा हस्तान्तरण गरिरहेछौँ। सामुदायिक वन उपभोक्ता समूहसँग चाहिँ त्यो सबै अथोरिटी छ, उसले कुन उपभोक्तालाई काठ आवश्यक पर्ने हो, कति दिनुपर्ने हो, उसले डिस्ट्रिब्युट गर्छ। हामीले सामान्य नियमन मात्रै गर्ने हाम्रो भूमिका हुन्छ। यस परिवेशमा यो कुरालाई हामीले हार्मोनाइज गर्नुपर्छ। यो पुनर्निर्माणसँग सम्बन्धित उपभोक्तालाई कन्भिन्स गरेर हार्मोनाइज गर्नुपर्ने स्थितिमा हामीलाई एउटा योजनाको खाका आयो भने जिल्लाबाट हामीले कति सप्लाई गर्न सक्छौँ र बाहिरी जिल्लाबाट कति माग गर्नुपर्ने हो, हामीले विभागसँग समन्वय गरेर छिमेकी जिल्लासँग समन्वय गर्ने कुरामा अगाडि बढ्न सक्ने एउटा सम्भावना छ। त्यही भएर हामीलाई योजना चाहियो।
यो कतिपय अहिले समुदायमा यो भूकम्प प्रभावितहरूले सामुदायिक वनबाट करिब करिब 25 देखि क्युफिट काठ चाहिँ लिइसकेको अवस्था छ र उनीहरूले अर्काको घरमा बास बसेर अहिले गुजारा गरिरहेको अवस्थामा उनीहरूले आफ्नो त्यही प्राप्त गरेको काठबाट घर बनाएर बसेका छन्। र एउटा चाहिँ के आएको छ भने उनीहरूले चाहिँ घर बनाएकोले फेरि त्यो 2 लाख रुपियाँ अनुदान पाउँदैनन् भन्ने खालको, हामीले पाउने हो कि होइन, फेरि हामीले त्यो बनाएको घर भत्काउनु पर्ने हो कि भन्ने खालको प्रश्नहरू जिल्लामा आएको छ हामी कहाँ। त्यस्तो अवस्थामा के हो नि यो?
र त्यो अधिकांश यो बेल्टमा म देख्दैछु सबै संरक्षण क्षेत्रका नाममा तिनलाई लक गरेर राखिएको छ। त्यसैले मैले सुनेको प्राधिकरणको ऐनले चाहिँ अति शक्तिशाली छ, यसले आइमाईलाई महिलालाई पुरुष र पुरुषलाई महिला बनाउन सक्दैन, अरू सबै काम गर्न सक्छ भन्ने मैले सुनेको छु। बेला बेलामा त्यो दोलखामा प्रेजेन्टेसन हुँदाखेरि त्यो शक्तिको सदुपयोग गरेर फास्ट ट्र्याकमा गएर यी ऐनहरू संशोधन गरियोस् र त्यो रिसोर्सको म्यानेजमेन्ट गरियोस्, अन्यथा उपाय छैन।
त्यो क्षेत्रमा भएका काठहरूलाई पनि युटिलाइजेसन गर्नु पर्यो, वन कार्यालयको मात्रैले पुग्दैन भन्ने तपाईँको आशय हो होइन? अब यस विषयमा पनि अब म त्यहाँ हाम्रो कार्य समितिमा दोलखाको हकमा संरक्षण क्षेत्रसित पनि कुरा गर्नुपर्ने हुन्छ।
हाम्रो अधिकांश डिजाइनहरू चिरान काठमा आधारित डिजाइनहरू चाहिँ दिनुभएको छ सर। हामीलाई के चाहियो भन्दाखेरिमा हाम्रो जुन कन्स्ट्रक्सन मेटेरियल एभाइलेबल छ, एकदम म्यासिभ एमाउन्टमा एभाइलेबल छ पोल है, त्यो पोलहरू प्रयोग गरेर कसरी सुरक्षित भवन बनाउन सकिन्छ त्यस्तो पनि डिजाइन चाहियो सर हामीलाई। जबकि हामीले निकुञ्जको वरिपरि देखिरहेको छौँ पोल साइजको राउन्ड राउन्ड चाहिँ टिम्बरहरू प्रयोग गरेर दुई तला स्ट्यान्डर्ड घरहरू जति हल्ले पनि केही नहुने घरहरू बनाएको हामी देखिरहेको छौँ। भनिसकेपछि हामीले चाहिँ के भन्दाखेरिमा चिरान काठको मात्रै दिएर हामीले हिसाब गर्दा नि चिरान काठको हिसाब गरिरहेछौँ, यसले स्लाइटली मिसकम्युनिकेट गरिरहेछ। यो चाहिँ हामीले पनि मिसकम्युनिकेट गरिरहेछौँ, जस्तै अरू अथोरिटीले पनि गरिरहेछ। यसलाई अलिकति पोलबाट पनि हुने डिजाइन आयो भनेदेखि यति चाहिँ चिरान यति पोल पनि प्रयोग गर्न सकिन्छ भन्यो भने हामीले सही तरिकाले कन्स्ट्रक्सन मेटेरियल उपलब्ध गराउन सक्थ्यौँ सर।
हुन त हामीले चाहिँ नेसनल बिल्डिङ कोड, राष्ट्रिय भवन संहिता भनेर नेपाल सरकारले लागू गरिसकेको छ 2060 सालमा। र त्यो राष्ट्रिय भवन संहिता अहिले आएर चाहिँ यो भूकम्पले चाहिँ यो टेस्ट गरिदियो अरे, एक्सपेरिमेन्ट भयो भनौँ न हाम्रो राष्ट्रिय भवन संहिता। र हुन त संसारभरि प्र्याक्टिस के छ भने हजुरको यो भूकम्प आएपछि चाहिँ यस्तो राष्ट्रिय भवन संहिताहरू चाहिँ चेन्ज हुँदै जाने ट्रेन्ड छ। त्यही हिसाबले अब हाम्रो पनि राष्ट्रिय भवन संहिता चाहिँ चेन्ज हुन्छ, हजुरको चेन्ज हुनुपर्छ भनेर चाहिँ हामीले भनिराखेका छौँ।
भूकम्पबाट भएको क्षति हेर्दाखेरि मन्थली बजारमा हेर्दाखेरि अधिकांश सरकारी भवन आरसिसीहरू चाहिँ बिग्रिएका छन्, प्राइभेट चाहिँ बिग्रिएका छैनन्। अहिले पनि हामीले त्यहाँ ठेक्कापट्टाहरू भएका छन् विभिन्न अफिसहरूको, त्यहाँ 40% बिलोसम्म त्यहाँ गएर चाहिँ ठेक्का हालिएको छ। अब त्यो घरको क्वालिटीको मेन्टेन गर्नलाई 40% ठिक हो कि होइन, खास गरी भवन आवासले त्यसले मापदण्ड सबै कुरा बनाउँदा त्यो पनि राखिदियो भने ठिक होला सर।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।